भ्रष्टाचारको सूचीमा नेपालको एसियामै पहिलो ह्याट्रिक, अन्तर्राष्ट्रिय स्तरमै भयो बेइज्जत।
मैले धेरैपल्ट भनेको छु, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचार सहन्न, भ्रष्टाचार नियन्त्रण गर्छु र निर्मूलन गर्छु। त्यो मेरो
पछिल्लो एक वर्ष यता भ्रष्टाचारको सूचीमा एसियाकै पहिलो नम्बरमा नेपाल अगाडि परेको छ। सर्वेक्षण अनुसार प्रधानमन्त्री केपी ओलीको नाम तोकेरै स्वयं भ्रष्टाचारमा लिप्त भएको र भ्रष्टाचारका आरोपी सहकर्मीहरूको संरक्षण र प्रतिरक्षामा उत्रिएको भन्दै ट्रान्सपरेन्सी इन्टरनेसनलको एसिया प्रतिवेदनले उल्लेख गरेको छ। उक्त प्रतिवेदन भन्छ, नेपालमा व्यापक भ्रष्टाचार छ। हाम्रो सर्वेक्षण अनुसार नेपालका बहुमत जनसङ्ख्या 58% विगत 12 महिनामा भ्रष्टाचार बढेको विश्वास गर्दछन्। नेपालमा विशेष गरी सार्वजनिक खरिदमा भ्रष्टाचार हुने गर्छ। त्यस काममा राजनैतिक कर्मी र कर्मचारी तन्त्र संलग्न हुन्छन्। त्यस्तै शिक्षा तथा स्वास्थ्य जस्ता अत्यन्तै आधारभूत सार्वजनिक सेवा प्राप्त गर्न पनि जनताले समस्या बेहोर्नु परिरहेको छ। नेपाली जनता केन्द्रदेखि स्थानीय तहसम्म सरकारका हरेक तहमा भ्रष्टाचार रहेको महसुस गर्दछन्। दुर्भाग्यवश दैनिक जीवनमा पनि भ्रष्टाचार व्याप्त छ भन्ने प्रशस्त उदाहरण छन्। त्यसमध्ये हाई प्रोफाइलहरूले सरकारी जग्गा कब्जा गरेको तथा राज्यको सम्पत्तिको अवैधानिक रूपमा व्यक्तिका नाममा गरेको केही उदाहरण हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार नियन्त्रण गर्छु भनेर बाचा पटक पटक दोहोऱ्याए पनि उनको प्रशासनले भ्रष्टाचार नियन्त्रणका लागि एकै दम थोरै पनि मात्र गरेको छैन। बरु त्यसको विपरीत भ्रष्टाचारमा मोचिएका मन्त्री परिषदका सहयात्रीको प्रतिरक्षा स्वयं ओलीले गर्दै आएका छन्। भ्रष्टाचार अनुसन्धानको जिम्मा पाएको स्वतन्त्र निकायले हालसम्म कुनै पनि ठूला नीतिगत भ्रष्टाचारका मुद्दामा अनुसन्धान नगरेको प्रति आलोचकहरू प्रश्न उठाउँदै आएका छन्। सरकारप्रति जनताको बढ्दो निराश तथा भ्रष्टाचारप्रतिको उदासीनताका कारण इनफ is enough अभियान, कोभिड-19 को सम्बन्धी सडक प्रदर्शन, गोविन्द केसीको स्वास्थ्य क्षेत्र सुधार सम्बन्धी एजेन्डाको समर्थन जुटेको हो। बढ्दो भ्रष्टाचार नियन्त्रण गर्न प्रतिबद्ध राजनैतिक नेतृत्व तथा बलियो जनसङ्घर्ष आवश्यक पर्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले जारी गरेको ग्लोबल करप्सन ब्यारोमिटर एसियाको प्रतिवेदन नेपालका लागि चिन्ताजनक देखिएको छ। प्रतिवेदन अनुसार 58% नेपालीले पछिल्लो वर्ष देशमा भ्रष्टाचार बढेको बताएका छन्। यो दर मत सर्वेक्षणमा सहभागी एसियाका 17 देशमा सबैभन्दा उच्च हो। त्यस्तै नेपालको 84% जनताले भ्रष्टाचार देशको सबैभन्दा ठूलो समस्या हो भनेका छन्। सरकार र त्यसको नेतृत्वको कारण जनतामा यो धारणा बनेको पनि ट्रान्सपरेन्सी इन्टरनेसनलका नेपालका अध्यक्ष खेमराज रेग्मीको भनाइ छ। यसरी भ्रष्टाचार सम्बन्धी ट्रान्सपरेन्सी प्रतिवेदनमा नेपालका प्रधानमन्त्रीको नाम तोकेर टिप्पणी हुने अवस्था आउनु चिन्ताजनक हो। अर्को विषय, नेपालमा राष्ट्रपति तथा प्रधानमन्त्रीकै संरक्षणमा भ्रष्टाचार बढेको विश्वास गर्ने जनताको सङ्ख्या 50% रहेको पनि प्रतिवेदनले उल्लेख गरेको छ। राष्ट्रपतिमा कार्यकारी अधिकार हुँदैन, त्यसकारण जहाँ कार्यकारी अधिकार नै हुँदैन त्यहाँ नै भ्रष्टाचार हुन्छ भन्ने विषय त्यति सान्दर्भिक भएन। हाम्रो मुलुकमा कार्यकारी प्रमुख भनेको प्रधानमन्त्री भएको हुनाले उहाँ र उहाँसँग सम्बद्ध व्यक्ति र निकायको विषय प्रमुख हो। 43% नेपाली सायद संसद र सरकार अधिकार भ्रष्ट भएको सोच्ने गर्दछन्। स्थानीय तहका अधिकारी भ्रष्ट रहेको सोच्ने नेपालीको सङ्ख्या 40% रहेको तथा 28%ले प्रहरी भ्रष्टाचारी हुने सोच्ने गरेको पनि अध्ययनले देखाएको छ। संसद र चुनावका विषय छन्। चुनाव लड्दा कहाँबाट खर्च गरे, कताबाट ल्याए, उनीहरूले पाउने जुन सांसद विकास कोष छ त्यसको पैसा कसरी खर्च गरे, वास्तवमा त्यो त भ्रष्टाचारीको पुलिन्दा नै हो। हामीले देखेका छौँ 10 लाख लगाएका छन्, अरू सबै उनीहरूको बाँडीचुटी खाने भ्रष्टाचारको आखडा नै भएको निष्कर्ष निकालेको छ। 12% जनताले विगत एक वर्षमा सार्वजनिक सेवा लिँदा कुनै पनि घुस खुवाउनु परेको उल्लेख गरिएको छ। त्यस्तै 19% जनताले विगत एक वर्ष सार्वजनिक सेवा लिँदा भनसुन गर्नु परेको पनि प्रतिवेदनमा उल्लेख छ। 13% जनतालाई भोट दिनको लागि घुस खुवाइएको पनि प्रतिवेदनमा उल्लेख छ। 7%ले सार्वजनिक सेवा लिँदा यौन दुर्व्यवहार भएको वा व्यवहार भएको व्यक्ति चिनेको प्रतिवेदनमा उल्लेख गरिएको छ। यदि हुँदै पनि 62% नेपाली भ्रष्टाचार नियन्त्रण गर्न राज्यले राम्रो काम नगरिरहेको विश्वास गरिरहेका छन्।